फाइनली देशमा राजा फर्किसकेका छन्। हो दर्शकवृन्द, चलचित्र क्षेत्रका राजा राजेश हमाल आफ्नै कर्म क्षेत्रमा फर्किएका छन्। उनी 8 वर्षपछि नरसिंह अवतार बनेर चलचित्र क्षेत्रमा फर्किएका हुन्। राप्रपाले देशमा राजा फर्काउन खोजिरहेका बेला चलचित्र निर्देशकले भने फिल्मका राजा राजेश हमाललाई फर्कन सफल भएका छन्। 8 वर्षअघि फिल्म शकुन्तलामा अभिनय गरे पश्चात महानायक हमाल कुनै पनि फिल्ममा देखिएका थिएनन्। यो बीचमा राजेश हमाल चुटकिला सुनाएर र रिबन काटेर दिनहरू बिताइरहेका थिए। उनलाई यस्तो कार्यमा मात्रै सीमित भएको होइन, चलचित्रमा काम गरेको हेर्ने दर्शकहरूको अपेक्षा थियो। त्यो अपेक्षा अहिले भने पूरा भएको छ। उनी शकुन्तला फिल्ममा तेस्रो लिङ्गी बनेका थिए, तर चलचित्र व्यावसायिक रूपमा सफल भएन। अहिलेको यो चलचित्रमा जंगलका राजा सिंह त बनेका छन्। पक्कै यो फिल्म सफल हुने उनले विश्वास लिएका छन्। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्म जेठ 9 गतेदेखि प्रदर्शन हुँदैछ। यो फिल्मको ट्रेलर बिहिबार सार्वजनिक भएको छ। शोषण, अन्याय र अत्याचार विरुद्ध लड्ने नायकको भूमिकामा हमालले यो फिल्ममा अभिनय गरेका छन्। ट्रेलरमा हमाल पुरै एक्सन अवतारमा प्रस्तुत भएका छन्। राज कटुवाल हमाललाई साथ दिने भूमिकामा रहेका छन्। राजेशको जोडीको रूपमा 28 वर्षीय नायिका नीति शाह रहेकी छिन्। फिल्ममा हजुरबाउको भूमिकामा देखिनुपर्ने उमेर भए पनि उनी नातिनी समानकी नीतिसँग रोमान्स गर्न रेडी भएका हुन्। उनको जोडी कतिले मन पराउँछन् त्यो जेठ 9 पछि नै थाहा हुनेछ। राज कटुवालको अपोजिटमा सनिसा भट्टराईलाई कास्ट गरिएको छ। प्रशान्त ताम्राकार खलपात्रको रोलमा छन्। फिल्ममा निर शाह, सरोज खनाल, उषा खड्की लगायतको पनि महत्वपूर्ण रोल छ। क्रिएटिभ सिने आर्टको ब्यानरमा बनेको यो फिल्मको दीपक शर्मा ढकाल, नरेन्द्र महर्जन र ध्रुव न्यौपाने निर्माता हुन्।